नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज म तपाईहरुलाई सेक्टरहरूको एनालाइसिस गर्दैछु। विशेष गरेर दुईवटा सेक्टर, आगामी साता कुन सेक्टरमा ट्रेड गर्दा राम्रो होला अथवा कुन सेक्टरमा अलिकति मोमेन्टम देखिन्छ त्यसको बारेमा चर्चा गर्दैछौँ। मार्केट लगभग योभन्दा अघिल्लो साता चाहिँ केही पोजिटिभ हुने प्रयास गरेको छ, बटम एरियाबाट बिस्तारै माथितिर लाग्न लागेको छ। अब यो बेलामा कुन चाहिँ सेक्टरमा राम्रो होला, दुईवटा सेक्टर आज विशेष गरेर म तपाईहरुलाई एनालाइसिस गर्नेछु, साथमा तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई पनि म दिनेछु। अब फर्स्टमा हामीले कमर्सियल ब्याङ्किङकै इन्डेक्सलाई एनालाइसिस गर्नेछौँ है। फर्स्टमा कमर्सियल ब्याङ्क किन एनालाइसिस गरेको छु भन्ने कुराहरू पनि म तपाईहरुलाई देखाउँछु। र विगत केही दिन यता कमर्सियल ब्याङ्किङहरूको कतिपय स्टक्सहरूमा राम्रो खालको चामिङ देखिएको छ, एकुमुलेसन राम्रो बाइङ सेलिङ चाहिँ देखिएको छ। जस्तो तपाईले हेर्नुहुन्छ भने सेक्टर एनालाइसिसमा हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कमा जाउँ। अस्ति शुक्रबार चाहिँ के भएको थियो भन्दाखेरि 15वटा ब्याङ्कमा डिक्लाइन र 3टा कमर्सियल ब्याङ्क बढेको थियो। र टर्नओभर हामीले विशेष गरेर टर्नओभर हेर्छौँ है। र टर्नओभर सबैभन्दा राम्रो टर्नओभर आउने स्टकमा हेर्नुहुन्छ भने ग्लोबल आइएमए ब्याङ्कको जुन 3,24,000 किता कारोबार भएको छ, एलएसएल लक्ष्मी सनराइजको चाहिँ 2,92,000 किता कारोबार भएको छ हैन। र केबिएलको हेर्नुहुन्छ भने 1,93,000, अनि त्यस पछाडि 1,93,000, अनि त्यस पछाडि तपाईँको हेर्नुहुन्छ भने एसबिएल हेर्नुहुन्छ भने सिद्धार्थ ब्याङ्कको पनि 1,51,000, 1,14,000 र 96,000 94। भनेपछि कमर्सियल ब्याङ्कहरूको अहिले लो प्राइसको स्टक्सहरूमा है, अलिकति कम मूल्य भएका स्टकहरूमा राम्रै खालको एकुमुलेसन देखिएको छ। हो, केही उतार चढाव त भएको छ तर एकुमुलेसन पनि त्यस्तै राम्रो खालको चाहिँ देखिएको छ अहिले तपाईँले हेर्नुहुन्छ भने हैन। त्यो कारणले मैले कमर्सियल ब्याङ्कलाई चाहिँ एनालाइसिस गर्न खोजेको कारण त्यही हो। विगत अहिले एक हप्तादेखि कमर्सियल ब्याङ्कका स्टक्सहरूमा चाहिँ अब 2-3 लाख किता, 3-4 लाख किता, 1 लाखभन्दा माथिकै किताहरू दैनिक रूपमा कारोबार हुनुलाई चाहिँ हामीले एउटा राम्रै पोजिसन मान्न सकिन्छ। त्यस कारणले गर्दाखेरि नि कमर्सियल ब्याङ्कमा सस्तो स्टक्सहरूमा केही मोमेन्टम आउन सक्छ कि भन्ने सम्भावना पनि एउटा रूपमा देख्न सकिन्छ। अब त्यसलाई म टेक्निकल रूपमा हेर्छु। टेक्निकल रूपमा हेर्नुहुन्छ भने बिहिबार उच्च अङ्कले बढेको ब्याङ्किङ इन्डेक्स शुक्रबार चाहिँ हाई प्राइसबाट ओपनिङ भएर तल आएर क्लोजिङ दिएको छ। लगभग 13 अङ्कको चाहिँ ओभरअलमा गिरावट देखिन्छ। तर पनि यो ग्यापमा ओपनिङ भएको थियो, हुन त इन्ट्राडेमा यसलाई ग्यापलाई फिल गरेको थियो हैन क्यान्डलले, तर यहाँनिर चाहिँ ग्याप राखेर जुन माथि गएको थियो र अहिले चाहिँ हेर्नुहुन्छ भने 1453मा आएर क्लोजिङ दिएको छ। र टर्नओभर पनि हेर्नुहुन्छ भने धेरै पछाडि एभरेजभन्दा अलिकति माथितिरको टर्नओभरहरू कमर्सियल ब्याङ्कमा आइराखेको छ। तपाईँहरूले ओभरअलमा हेर्नुहुन्छ भने पनि टर्नओभर धेरै आउने मध्येको सबभन्दा धेरै भनेको हाइड्रो पावर छ र दोस्रोमा चाहिँ अहिले कमर्सियल ब्याङ्किङ देखिएको छ। भनेपछि बिस्तारै कमर्सियल ब्याङ्कमा अब किनभने फोर्थ क्वार्टर रिपोर्टहरू अब बिस्तारै यो असार सकिए पछाडि फोर्थ क्वार्टर रिपोर्ट आउँछ र प्रायः जसो ब्याङ्क वित्तीय संस्थाहरूको फोर्थ क्वार्टर रिपोर्ट अलि राम्रो आउने गर्छ। Comparative to first second third quarter compare गर्ने हो भने फोर्थ क्वार्टर रिपोर्टलाई चाहिँ अलिकति बेटर मान्न सकिन्छ। त्यस कारणले पनि हुनसक्छ र अलरेडी यो एकदमै डाउन प्राइसमा भएको कारणले पनि अलिकति एकुमुलेसनहरू चलिराखेको हो कि भनेर हामीले हेर्न सक्छौँ है। र अब हामीले हेर्नै पर्ने कुरा टेक्निकल रूपमा हेर्नुहुन्छ भने अब कमर्सियल ब्याङ्किङ इन्डेक्सको पी चाहिँ यहाँनिर छ हैन, यो रेन्जमा छ, लगभग 1425को जोनमा छ। योभन्दा माथि नै रहँदासम्म कमर्सियल ब्याङ्कमा केही राम्रै एक्सपेक्टेसन राख्न सकिन्छ, आशावादी चाहिँ राम्रै हुन सकिन्छ। र त्यस कारणले तपाईँहरूले पनि अब कमर्सियल ब्याङ्कको स्टकहरूमा हेर्न खोज्दै हुनुहुन्छ भने अलिअलि फन्डामेन्टल राम्रो प्लस अब ट्रेडको लागि हो भने अलिकति राम्रो टर्नओभरहरू भइराखेको स्टक्सहरूलाई चाहिँ तपाईँहरूलाई त्यसलाई चाहिँ हेर्दा राम्रो हुनसक्छ है। त्यस्तो स्टक्सहरूमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डभन्दा माथि छ, अर्थात् 20 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ। भनेपछि यसमा केही न केही पोजिटिभ छ। जस्तो नेप्से अहिले 20 दिनको मुभिङ एभरेज सम्म पनि आएको छैन, तर यो चाहिँ त्योभन्दा माथि नै छ। भनेपछि पक्कै कमर्सियल ब्याङ्कमा पनि एउटा खालको राम्रो मोमेन्टम चाहिँ देखिन खोज्दैछ। बिस्तारै बिस्तारै एकुमुलेसनहरू पनि हुन खोजेको अवस्था चाहिँ कमर्सियल ब्याङ्कमा देख्न सकिन्छ। र अर्को दोस्रोमा अर्को सेक्टर म तपाईँलाई हेर्छु फाइनेन्स सेक्टरको एनालाइसिस गर्छु। अब फाइनेन्स किन एनालाइसिस गरेँ भन्ने कुरा पनि तपाईँहरूलाई बताउनु पर्ने हुन्छ हैन। किनभने अब तपाईँले हेर्नुहुन्छ भने फाइनेन्समा जस्तो फाइनेन्समा हेर्नुहुन्छ भने अस्ति शुक्रबार पनि 8वटा फाइनेन्सहरू बढेको, 5वटा केही घटेको र दुईटामा खासै चेन्ज आएको देखिएन। र घटेको 5वटा घटेकोमा हेर्नुहुन्छ भने लगभग खासै ठुलो किताहरू कारोबार छैन, तर बढेको स्टक्सहरूमा हेरौँ है। बढेकोमा हेर्नुहुन्छ भने लगभग दुईवटा बिएफसी र सिएफसिएल है। बिएफसी र सिएफसिएलमा हेर्नुहुन्छ भने अहिले बिएफसीमा 1,87,000 किताभन्दा माथिको कारोबार छ भने सिएफसिएलमा 1,43,000 किताको कारोबार भएको छ। एनएफएस पनि अस्ति लास्टमा सर्किट लागेको थियो, 74,000 किता कारोबार भएर लास्टमा सर्किट लागेको थियो होइन। अनि आरएलएफएल पनि 71,000 किता कारोबार भइराखेको छ। भनेपछि फाइनेन्समा पनि अलिकति चलपल देखिएको छ। विगत 1-2 साता यतादेखिबाट फाइनेन्स सेक्टरमा पनि एउटा खालको मोमेन्टम आउन खोजेको हो कि भन्ने देखिएको छ। र अस्ति ओभरअलमा हेर्नुहुन्छ भने इन्डेक्स पनि 1%ले बढेको थियो। ओभरअल नेप्से चाहिँ केही घट्दा पनि फाइनेन्स सेक्टर चाहिँ बढेको थियो भनेपछि फाइनेन्स सेक्टरमा बेटर अपर्च्युनिटी चाहिँ देखिएको हुनसक्छ। त्यस कारणले गर्दा नै मैले तपाईँहरूलाई फाइनेन्स सेक्टरको एनालाइसिस गरेको कारण त्यो। र अहिले यहाँनिर चार्टमा हेर्नुहुन्छ भने पनि तपाईँको एभरेज भोल्युमभन्दा माथि आएको छ होइन, एभरेज भोल्युमभन्दा माथि आएको छ। र टेक्निकल रूपमा पनि हेर्नुहुन्छ भने पीको जोनभन्दा माथि छ। अहिले तपाईँको के छ त भन्दाखेरि अब अहिले तपाईँले हेर्नुहुन्छ भने 50 र 200को मुभिङ एभरेजभन्दा माथि छ र 20 दिनको मुभिङ एभरेज अथवा मिडल ब्यान्डभन्दा चाहिँ केही तल छ। अब लगभग यसले मिडल ब्यान्डलाई पनि ब्रेकआउट गरेर बस्यो भने चाहिँ त्यो अझ पोजिटिभ हुनसक्छ फाइनेन्स सेक्टरको लागि है। र फाइनेन्स अघिको सर्ट टर्म ट्रेडको लागि हेर्दा अलिकति कमर्सियल ब्याङ्कमा भन्दा पनि फाइनेन्समा अझ बढी पोटेन्सियल भएको देख्न सकिन्छ है। र अस्ति तपाईँले हेर्नुहुन्छ भने लास्टमा फाइनेन्समा एउटा स्टकले सर्किट लागेको थियो, तपाईँहरूलाई अघि पनि मैले कुरा गरेँ, एनएफएसले चाहिँ लगभग 14.92%ले चाहिँ एनएफएस बढेको थियो होइन। अब एनएफएसको पनि एकचोटि हेरौँला कि कस्तो भएको थियो भन्दा कुन आवरमा बढेको थियो भन्ने कुराहरू पनि तपाईँहरूलाई म एकचोटि देखाउँछु एनएफएसलाई। त्यस पछाडि फर्दर कुराहरू क्लियर गर्न सजिलो हुन्छ। ल हेर्नुहोस्, लास्ट आवरमा चाहिँ यत्रो क्यान्डल बनेको थियो होइन। ल हेर्नुहोस्, यहाँसम्म थाहै थिएन, त्यस पछाडि 81 चाहिँ गएर सर्किट लागेको थियो। यसको फ्लोर सिट अलिकति चेक गर्ने हो भने हामीले लास्टमा ल हेर्नुहोस्, यो कति किताले लगभग 50 किताले चाहिँ लगभग यसलाई चाहिँ सर्किट लागेन खोजेको छ माथि, लगभग 170 किता लगभग यहाँबाट चाहिँ सर्किट लगाएर स्वाट्टै माथि गएको अवस्था देख्न सकिन्छ है। अब बाइङ साइडमा हेर्नुहुन्छ भने बाइङ ब्रोकर हेर्नुहुन्छ भने कुन चाहिँ ब्रोकरले बाइङ धेरै गरेको छ त भन्दाखेरि लगभग 58 नम्बर ब्रोकरले कति 32%को बाई गरेको देखिन्छ त्यो दिन है। 58ले चाहिँ अलिकति बढी गरेको देखिन्छ। र सेलिङ साइडबाट हेर्नुहुन्छ भने पनि सेलिङ त गरेको छ, लगभग 63% 58ले नै सेलिङ चाहिँ गरेको छ होइन। लगभग क्वान्टिटी हेर्नुहुन्छ भने तपाईँको 47,000 किता चाहिँ के गरेको छ, यसले सेलिङ गरेको छ। बाइङ कति छ भन्दा 24,000 किता भनेपछि लास्टमा सेल गरेर पनि फेरि माथि लिएर गएर माथितिर चाहिँ क्लोजिङ गराएको अवस्था चाहिँ 58 नम्बर ब्रोकरले देखिन्छ। र म्याचिङ पनि 8,833 किताको बराबरको चाहिँ म्याचिङ पनि यसमा देख्न सकिन्छ है, 58 नम्बर ब्रोकरको केसमा हेर्दाखेरि। र त्यसरी चाहिँ लास्ट आवरमा चाहिँ यसले सर्किट लागेको देखिन्छ है। अब हामी ओभरअल फाइनेन्सकै कुरा गर्दैछौँ, फाइनेन्स इन्डेक्सकै कुराहरू गर्दैछौँ है। अनि त्यस पछाडि तपाईँहरूको स्टक्सको पनि म एनालाइसिस गर्छु है। हिजो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो नि, तपाईँहरू सबैजना साथीहरूको म एनालाइसिस त्यो स्टकको एनालाइसिस गर्नेछु, तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला है साथीहरू। र त्यस कारणले गर्दा फाइनेन्समा केही राम्रो हुन खोजेको छ, बिस्तारै लो क्याप सेक्टर हो, त्यस कारणले गर्दा पनि यसमा चाहिँ केही राम्रो हुने प्रयास चाहिँ गरिराखेको छ फाइनेन्सले। फाइनेन्समा पनि एउटा अपर्च्युनिटी चाहिँ हुनसक्छ है, फाइनेन्समा पनि एउटा अपर्च्युनिटी हुनसक्छ। अहिले फाइनेन्सको आरएसआई हेर्नुहुन्छ भने 50 भन्दा माथि नै छ। अब म्याग्दी र सिग्नल लाइन पनि तपाईँको पोजिटिभ एरियातिर आउन खोज्दैछ, हिस्टोग्राम डाइभर्जन हुँदैछ भनेपछि यसले पनि एउटा बुलिस माहौल क्रिएट गर्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। त्यस कारणले ओभरअलमा हेर्दा यो चाहिँ पोजिटिभ नै देखिन सकिन्छ। अब ट्रेन्ड लाइनको थ्रुबाट तपाईँले हेर्नुहुन्छ भने अब यो रेजिस्टेन्टको ट्रेन्ड लाइन जुन छ ठ्याक्कै यसलाई ब्रेक गर्नु पर्यो। मन्डेको मार्केटले चाहिँ फाइनेन्समा यसलाई ब्रेक गरेर अथवा 2400 यो एरिया है 2460 भन्दा माथि नै बस्यो, 60-65 भन्दा माथि नै बस्यो भने चाहिँ त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा मान्न सक्छौँ। त्यसले रेजिस्टेन्सलाई पनि एउटा ब्रेकआउट दिएको हुनसक्छ, त्यो कारणले गर्दा त्यो हुनुपर्छ। र यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने लगभग यो रेन्जमा चाहिँ यसले सपोर्ट लियो होइन, यो रेन्जमा सपोर्ट लिएर यो तल्लो रेन्जमा चाहिँ सपोर्ट यहाँनिर सपोर्ट लिएर यो पीको रेन्जमा पनि हो यतातिरको लागि यहाँबाट सपोर्ट लिएर फर्किन खोजेछ भनेपछि यसले पनि एउटा राम्रै खालको एउटा फ्ल्याग प्याटर्न पनि मान्न सकिन्छ। फ्ल्याग प्याटर्नको ब्रेकआउट दिन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। फाइनेन्स सेक्टर चाहिँ आगामी हप्ता तपाईँहरूले फाइनेन्स सेक्टरमा पनि हेर्न सक्नुहुन्छ। फाइनेन्समा पनि तपाईँहरूले सर्ट टर्म ट्रेडको लागि हो भने अलिकति टर्नओभरहरू राम्रो आइराखेको जसमा राम्रो सेटअप भएको छ हो त्यस्तो फाइनेन्सहरू चाहिँ तपाईँहरूले सर्ट टर्मको लागि हेर्दा राम्रो हुनसक्छ, टाइटली स्टप लस लगाएर है। ल अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासेसको बारेमा थोरै जानकारी दिन चाहन्छु। यदि तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूले यसमा यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले यहाँनिर चाहिँ मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि अब आइतबारबाट हुने क्लास, सन्डेबाट हुँदै गरेको क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँले यसमा पनि मेसेज गरेर जोडिन सक्नुहुन्छ साथीहरू है। र अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। जो जो साथीहरूले हिजो कमेन्ट गर्नुभएको थियो तपाईँहरू सबैजना साथीहरूको रिप्लाई गर्नेछु है। एसजिएससी सेल कतिमा हो सर भन्नुभएको छ। एसजिएससी अब भोलि बाँकी रहेका सेक्टरहरूको एनालाइसिस गर्नेछु। तपाईँहरूले कुन सेक्टरको एनालाइसिस चाहनुहुन्छ कमेन्ट गर्नुहोला है। अब एसजिएससीमा पनि अहिले हेर्नुहुन्छ भने 342को रेन्जमा छ हैन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट 360लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसजिएससीमा सर्ट टर्म सेलिङ टार्गेट र तपाईँले स्टप लस राख्ने पोइन्ट भनेको चाहिँ लगभग 330लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्दा राम्रो हुन्छ है। ओके, र मैले बारम्बार भन्दै आएको छु यो स्टकको एनालाइसिस भनेको बिल्कुलै हामी एजुकेसन पर्पोजले बनाइएको भिडियो हो। तपाईँहरूले यसको आधारमा मात्र बाइङ सेलिङ नगर्नु होला, आफूले पनि अध्ययन अनुसन्धान चाहिँ गर्नु होला है। सिएचसिएल भन्नुभएको छ अर्को साथीले, सिएचसिएल है। अब सिएचसिएलमा पनि हेर्नुहुन्छ भने 482को रेन्जमा छ सिएचसिएल हैन, 482को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने सिएचसिएल अब तपाईँको लगभग लगभग 500सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अलिकति फन्डामेन्टल राम्रै स्टक्स हो, तपाईँले लगभग 500सम्मको टार्गेट राख्न सक्नुहुन्छ सिएचसिएललाई है, सर्ट टर्म सेलिङ टार्गेट। ल केपिसिएल भन्नुभएको छ है अर्को साथीले, केपिसिएल है, केपिसिएल। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 472को रेन्जमा छ केपिसिएल हैन। अनि अब यसको ओभरअल ट्रेन्ड अलिकति डाउनवार्डतिरै देखिएको छ हैन, डाउन ट्रेन्डमै देखिएको छ। अहिले 472मा छ, अलिअलि बढेर गयो भने फर्स्ट टार्गेट भनेको 480 र सेकेन्ड टार्गेट 500सम्मको चाहिँ राख्न सकिन्छ। तर अलिकति ट्रेन्ड चाहिँ त्यति पोजिटिभ चाहिँ देखिएको छैन केपिसिएलमा है। सिन्धु भन्नुभएको छ है। अब सिन्धु पनि हेर्नुहुन्छ भने 710मा छ सिन्धु हैन। सिन्धुमा अहिले खासै राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन हैन। अब बिस्तारै सपोर्ट चाहिँ सपोर्ट एरियामा छ। तपाईँले अब यो रेन्ज भनेको एकदमै राम्रो, लगभग 690देखि 700को एरिया चाहिँ बाइङ गर्नको लागि चाहिँ राम्रै जोनमा देखिन्छ सिन्धु हैन। र यहाँबाट बढ्दै जाने हो भने अबको टार्गेट भनेको 780सम्मको टार्गेट चाहिँ तपाईँले सिन्धुमा राख्न सक्नुहुन्छ है। वाइएमएचएल भन्नुभएको छ, वाइएमएचएल। अब वाइएमएचएलमा त अब यो आइपिओ हो, एलम्बिङ हाइड्रो हैन। अब यसलाई चाहिँ अलिअलि बढेको बेलामा तपाईँले सेल आउटको साइडबाट हेर्दा राम्रो हुन्छ है। इएचपिएलको टार्गेट भन्नुभएको छ, इएचपिएल है। अब इएचपिएलमा पनि ट्रेन्ड त्यति पोजिटिभ चाहिँ देखिएको छैन। इएचपिएलमा अहिले 369को रेन्जमा छ हैन, सपोर्टभन्दा तलतिरै आउन खोजिराखेको छ, अलिकति ट्रेन्ड त्यति पोजिटिभ चाहिँ देखिएको छैन है। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको लगभग 410सम्मको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो होला है। अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई आउँछ। र तपाईँहरू पनि नयाँ हुनुहुन्छ, भर्खरै मात्र हाम्रो भिडियो अथवा हाम्रो च्यानलमा जोडिनु भएको छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला र भिडियोलाई लाइक पनि गर्दै जानु होला है त। एनएमआइसी भन्नुभएको छ साथीहरूले। अब एनएमआइसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा ट्रेन्ड डाउन ट्रेन्डमै छ, 969को रेन्जमा छ हैन।
अहिले हेर्नुहुन्छ भने तल्लो रेन्ज, यो रेन्जमा लगभग लगभग एउटा सपोर्ट थियो, त्यो सपोर्टलाई पनि भत्काएको छ भनेपछि एनएमआइसीमा त्यति राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन। अझै यो घट्यो भने एकलट लगभग यो रेन्जसम्म, लगभग 900को जोनसम्म पनि आउँछ कि जस्तो चाहिँ देखिन्छ होइन। कि त यो मन्डेबाट यहीँबाट 900भन्दा माथि सस्टेन हुनु पर्यो, सरी यो 980भन्दा माथि सस्टेन हुनु पर्यो, त्यो भयो भने ठिकै होला, नत्र चाहिँ त्योभन्दा तल तलै छ भनेपछि अलिकति ट्रेन्ड चाहिँ त्यति धेरै पोजिटिभ चाहिँ देखिएको छैन है। यासोपिएनको बारेमा भनिदिनु भन्नुभएको छ है। यासोपिएल, अब यासोपिएलमा पनि हेर्नुहुन्छ भने 881को रेन्जमा छ यासोपिएल होइन। अब एकलट यो अलिकति बढ्यो भने लगभग यसको टार्गेट भनेको 940सम्म पुग्यो भने चाहिँ एउटा राम्रो बेच्ने अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ र घट्यो भने तपाईँको स्टप लस पोइन्ट भनेको 775लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ है। एनआइसिएको बारेमा सर भन्नुभएको छ है। एनआइसी एसिया, एनआइसी एसियालाई पनि अहिले सर्ट टर्ममा खासै मोमेन्टम देखिएको छैन साथीहरू होइन। लोवर हाई र लोवर लो नै छ है, तपाईँले हेर्नुहुन्छ भने लोवर हाई लोवर लो नै छ, क्लियरली डाउनवार्डतिरै छ होइन। नयाँ किन्नलाई सर्ट टर्मको लागि खासै राम्रो मोमेन्टम छैन। अब यसको पनि राइट सेयर आउँदैछ, पछि अलि समयको लागि राख्छु होल्ड गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ ठिकै हुन सक्ला है। एनएफएसको डिटेल हेरिदिनु न भन्नुभएको छ। एनएफएसको अघि मैले हेरिदिन सकेँ। सर गुड इभिनिङ, बिएचएलको राइट सेयर 4-5 महिनामा आउला, मसँग एचआइडिसिएल पी छ सर, यसलाई सेल गरेर बिएचएलको राइट खाँदा राम्रो होला कि प्रफिट होला कि भन्नुभएको छ। तपाईँले राइटकै लागि नन फन्डामेन्टल कम्पनीमा जानु त्यति राम्रो नहोला है। अब त्यसको राइट आउनु पऱ्यो, राइट आए पछाडि पनि त मूल्य समायोजन हुन्छ, सप्लाई बढी आउँछ होइन। त्यही भएर राइटकै लागि भन्दा पनि अब बरु त्योभन्दा अलिकति बेटर फन्डामेन्टल त एचआइडिसिएल नै छ होइन। अब बरु एचआइडिसिएल पीलाई नै वेट गर्दा राम्रो हुन्छ, बढ्दाखेरि यो पनि बढ्छ है। एसएबिबिएल टार्गेट भन्नुभएको छ, एसएबिबिएल टार्गेट। अब एसएबिबिएलमा पनि थोरै पुल ब्याक दिन खोजेको हो होइन। अब बढेर अलिकति गयो भने 1060सम्मको सेलिङ टार्गेट हेर्दा राम्रै हुन्छ है। फर्स्ट सेलिङ टार्गेटको लागि 1060सम्मको टार्गेट हेर्दा राम्रो होला। पिसिआइएल न्यू बाईको लागि कस्तो हुन्छ भन्नुभएको छ। पिसिआइएल है, पिसिआइएल पाल्पा सिमेन्ट, पाल्पा सिमेन्टमा अहिले नयाँ बाईको लागि चाहिँ ट्रेन्ड त्यति राम्रो देखिएको छैन साथीहरू है। नयाँ बाईको लागि चाहिँ अहिले वेटै गर्दा राम्रो होला। प्लिज रुरु एनालाइसिस भन्नुभएको छ है, रुरु पनि हेरौँ। अरू साथीहरूको पनि केही छ भने कमेन्ट्स गर्दै जानु होला। रुरुमा पनि अहिले ट्रेन्ड त्यति राम्रो देखिएको छैन, 641को रेन्जमा छ रुरु होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने फर्स्ट टार्गेट भनेको 670 र त्यस पछाडिको टार्गेट भनेको 680को हेर्न सकिन्छ है। बोनस दिने राम्रो कम्पनी भनिदिनु पर्यो सर, एक दुईवटा भन्नुभएको छ। तपाईँले यसो थर्ड क्वार्टर रिपोर्टहरू हेर्नु न, थाहा पाइहाल्नुहुन्छ। रिपोर्टहरू यसो हेर्न सिक्नु पनि पर्छ होइन। माबेल 670को बाई थियो सर भन्नुभएको छ। माबेल है, माबेल 670को बाई भन्नुभएको छ। माबेल 670को बाई छ भने अब माबेललाई पनि तपाईँले स्टप लस राख्ने हो भने त यो रेन्जमा स्टप लस पनि हेर्नु पर्यो है। लगभग 625 20-25को रेन्जमा चाहिँ स्टप लस राख्नु पर्यो। त्योभन्दा पनि तल आयो भने चाहिँ आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्नु पर्यो साथीहरू है। त्यो गर्नुपर्ने हुन्छ सर्ट टर्मको लागि हो भने। अब मिड टर्म लङ टर्मको लागि हो भने त होल्ड गर्न सकिन्छ। अब फर्स्ट टार्गेट भनेको 680 र सेकेन्ड टार्गेट 720सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। सर पिसिबिएलको डिभेन्चरमा यति लगानी गर्दा वर्षको कति ब्याज आउँछ भनिदिनु न भन्नुभएको छ। पिसिबिएलको डिभेन्चरको कति पर्सेन्ट भनेको छ अरे? 6% कि कति पर्सेन्ट भनेको छ होइन। अब त्यति छ भने पछाडि तपाईँको कति भन्नुभएको छ? एक दस सय हजार दस लाख 10 लाख, 10 लाख भन्नुभएको छ भने 1 लाखको तपाईँको 6000 आउँछ, 10 लाखको 60,000 आउने भयो वर्षमा होइन। वर्षमा चाहिँ त्यति आउँछ 6%को डिभेन्चर हो भने। कति पर्सेन्टको डिभेन्चर छ त्यति प्रतिशत तपाईँलाई ब्याज आउने हो कि डिभेन्चरमा है। त्यो कुरा चाहिँ तपाईँहरूले नि याद गर्नु पर्यो। र अरू साथीहरूको पनि केही स्टकको बारेमा जानकारी लिनुहुन्छ भने कमेन्ट गर्दै जानुहोला। भोलि फेरि बाँकी सेक्टरहरू कुन कुनको एनालाइसिस गर्ने तपाईँहरूले कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न नबिर्सनु होला। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फलो गरेर मेसेज गर्नुहोला। धन्यवाद।